होइन, त्यहाँ फेरि अरू मान्छे तपाईँहरू झर्नु के गाडी फुत्केला अहिले।
त्यो डोरी फुत्किन सक्छ है, त्यहाँ बस्नु न।
होइन, गाडी चाहिँ तपाईँको यति फास्ट टाइममा चाहिँ त्यो खोलामा खस्यो कि त्यो चाहिँ कसैले पनि अनुमानै गर्न सकेन। अब मलाई लाग्छ गाडीमा कुनै समस्या भएर खस्यो कि, अब यो चाहिँ अब एउटा छानबिन समितिले चाहिँ छानबिन गरेपछि यसको डिटेल्स आउला।
यो पोखरा विश्वविद्यालयबाट पोखरा जाँदै गरेको यो लगभग 2:30 चाहिँ दुर्घटना भएको थियो। दिउँसो 14 बजेर 30 मिनट जाँदा चाहिँ दुर्घटना भएको थियो यो।
दर्शकवृन्द, यो डाँडानाकमा तपाईँले यो दृश्य देखिरहनु भएको छ। यहाँनिर यो गाडी यहाँ खस्यो। यहाँ गाडी यहाँ माथिबाट यहाँबाट यो गाडी तल खसिसकेपछि आज मात्रै भएको यो घटना 45 जना घाइते छन्। घाइतेलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा लिएर गइएको छ भने यतिखेर त्यो गाडीलाई यहाँबाट झिक्ने क्रम हुँदैछ।
दाइ उठ्नु न उठ्नु न भन्यो होइन, उठ्नु न उठ्नु भयो भने भनेपछि अनि त्यो ड्राइभर उठ्यो, यहाँ भन्दै उठ्यो। अनि उठेपछि अनि लास्टमा चाहिँ पछि अनि उसले ऊ भन्यो कि अनि त्यसपछि चाहिँ यहाँ भन्यो। अनि त्यसपछि चाहिँ अब त्यसपछि अनि उसले चाहिँ हेर्नु त दाइ तपाईँले के गर्नु गाडी पल्टाउनु भयो भन्यो होइन। अनि फेरि सुत्दियो त्यो।
लगभग एक्सिडेन्ट भएको केही समयभित्रमै यो प्रहरी चौकीको नजिकै छ यो, र यहाँबाट घाइतेहरूलाई चाहिँ चाँडै नै छिटो उद्धार भयो र यहाँबाट गण्डकी हस्पिटल लिएर गइएको छ। हामी हेरौँ यहाँ तलपट्टि
क्रेनको मान्छे है,
यो एउटाले मात्रै तान्न सक्ने स्थिति भएन होइन?
छैन, यो एउटाले तान्न सक्ने स्थिति नभएर एक घन्टै हुन लाग्यो अरे। अनि कहाँ सक्छ एउटा क्रेनले यार, मैले पहिल्यै भनिदिएको थिएँ एउटा क्रेनले सक्दैन भनेर।
कति भयो घाइतेलाई, कति टाइममा लगियो यहाँबाट?
यहाँबाट हाम्रो त रेस्क्यु त यहाँ गाडी पल्टीको 10 सेकेन्डमा त हामी यहाँ आएछौँ त टोली नै।
नजिकै छ, यहीँ छ।
यहाँ डिएसआरले हेरिरहनु भएको, यहाँ ऊ हुने बित्तिकै डिएसआर दौडेर आयो, टोली सबै आएर सुरु गरिहाल्यो।
अनि ए ए
चाँडो रेस्क्यु भए अनुसारले मान्छे त्यति भित्र कोचिन परेन कि।
ए
हो न, अब घटना त घट्यो, दुःखद घटना हो यो, तर तुरुन्तै हामीले रेस्क्यु चाहिँ गऱ्यौँ कि उद्धारको लागि चाहिँ हामीले छिटो टाइममा गर्नु भएर अलि चाँडै निकाल्न सक्यो कि।
कति बजेको घटना? यसरी नै थियो?
यो लोकबहादुर विकको गाडी रहेछ सर, लोकबहादुर विकको गाडी रहेछ।
थाहै ठेगाना भन्ने कुरो थाहै भएन, पोखरा बस्दैन अरे, पहिला रूपतालतिर बस्थ्यो, थाहै चाहिँ मैले खोज्दैछु। लोकबहादुर विक चाहियो भने त ठिक लाग्छ।
घाइते छैन, म घाइते कति छन् भन्न सक्दिनँ, यकिन गर्न सक्दिनँ अहिले।
ए
र त्यस्तो डेट चाहिँ भएको छैन कसैको, सब कसै छ।
ए
ए नजानु त, नजानु, नजानु, यता माथि आउनु त, माथि आउनु।
बा माथि आउनु न, माथि। यस्तो मान्छे भएर यस्तो अप्ठ्यारोमा जान्छ। पछि हजुर त दिदी यस्तो बाटो
छैन, सब हस्पिटल लगिसक्यो हामी, सब हस्पिटल जानु पऱ्यो गण्डकी।
आफन्त? हजुर
त्यही गाडीमा हो कि अरूमा हो? यसमा होइन होला, यसमा सबै स्टुडेन्ट मात्रै छन् ती उता।
होइन होइन, खलासी कन्डक्टर छैन, ड्राइभर र कन्डक्टर
ड्राइभरको खलासी हो हजुरको? ए उहाँ उता अफिसमा।
जान्छ छ कि?
केही छैन।
जान्छ छ कि अफिसमा?
हामी सबै दौडेर आयौँ होइन।
यहाँको यिनीहरू एकल ऊ हटाउनु अनुसार बनिरह्यो।
हात गोडा अब त्यो टाउकोमा भएको त्यो त्यो चाहिँ त्यस्तो कसैले ज्यान दिएको होइन।
हेरौँ यहाँबाट यो गाडी उचाल्दैछ।
दुइटा छ नि त।
किलो किलो डबल किलो सुनि साहब, तपाईँ सेट दिनु त, मेरो सेट काम गरेन, ल्याउने हाल्यो न। किलो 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 डबल मैले पाइरहेको छु सर।
यो क्रेन अर्को पनि आएछ, दुईवटा क्रेनले अहिले माथि उठाउँदैछ, गाडीलाई माथि फाल्दैछ। त्यसपछि सबै क्लियर गरेर हेर्नु आउँछ।
उहाँ नबस्यो हुन्थ्यो यार।
यतिखेर यो गाडीलाई हामी हेर्न सक्छौँ। यतिखेर दुईटा क्रेनको सहायताले यो गाडी उचालिँदैछ। तपाईँले यो दृश्य देखिरहनु भएको छ। यो चाहिँ आज मात्रै खसेको यो
अब यो घुम्दैन होला फेरि है। ए भाइ माथि आऊ, माथि आऊ, त्यहाँ तल हेर्नुपर्छ भाइ मिन। ओ शिव, त्यहाँ अहिले तलतिर केही सामान हेर्नुपर्छ, त्यहाँ पख एकछिन पख।
होइन त्यो मान्छेको सामान हुनसक्छ होइन, त्यहाँ फेरि अरू मान्छे तपाईँ यता झर्नु के, गाडी फुत्केला अहिले यार।
त्यो डोरी फुतिनु सक्छ है, त्यहाँ बस्नु न।
बराबर जानु, बराबर।
बराबरमा जानुपर्छ, बराबरमा।
गाडीभित्र बसेर कहाँ कसलाई हलो भने सर त्यहाँ ए गुरु त्यहाँ अर्को विद्यार्थी सामान केही हुन सक्छन् कि त्यहाँ है, त्यहाँ अरू कसैलाई जानु नदिनु कि त्यहाँबाट। सँगै जानु पऱ्यो त्यहाँ। राम्रो आउँछ क्या।
40-45 जना भन्नु के क्लियर भएको छैन कति छ। विद्यार्थी, अरू परिवार, बुढा मान्छेहरू पनि फ्यामिली भनौँ न, विद्यार्थीहरू बढी छ। रुपेश खै हामी अहिले त्यो भुइँतिर नि हेर्नुपर्छ है केही। सबै हेर्न, त्यहाँ केही सामानहरू हरा गाडीभित्र पनि हेर्नुपर्छ।
उहाँ के हो त्यहाँ मान्छेको महत्त्वपूर्ण चिज खस्या हुन्छ।
महत्त्वपूर्ण चिज होइन, सामान त भेटा त लगिसकेका छौँ हामीले, भित्र उयोसिकेका छौँ।
यतिखेर त्यहाँ राख्ने भयो होइन।
त्यहाँ राख्नु भयो, त्यहाँबाट भएपछि त अन्त तानेर लानु सक्छ नि त।
मेरो नाम शिवराज अधिकारी।
यो घटना कति बजीतिर भयो अनि त्यहाँ घटना भए पछाडि तपाईँहरूले कसरी उद्धार गर्नुभयो?
होइन, घटना अहिलेको लगभग एक डेढ घन्टाको टाइममा भन्दा पहिला, लगभग एक घन्टा पहिला भयो र घटना हुने बित्तिकै तपाईँको विदिन 30 मिनट्सदेखि 40 मिनट्सको टाइममा चाहिँ अब नेपाल प्रहरीको टिम, किनकि प्रहरीकै आफ्नै चौकीको अगाडि भएको कारणले यति छिटो रेस्क्यु भयो कि र हामी लोकल यहीँका चाहिँ म यहीँको लोकल डान्नाकवासी भएको कारणले यहीँका चाहिँ लोकल मिलेर चाहिँ उहाँहरूलाई चाहिँ बिरामीहरूलाई चाहिँ घाइतेहरूलाई चाहिँ यति यति फास्ट चाहिँ हामीले उहाँहरूलाई चाहिँ हस्पिटल पुर्याउने काम गऱ्यौँ। त्यसको लागि चाहिँ आज बिरामीहरूले चाहिँ ठुलो यो चाहिँ उपलब्धि मान्नुपर्छ।
ओके, तपाईँ सुरुमा जानुभयो, तपाईँसँगै प्रहरी पनि पुग्यो र उद्धार गर्नुभयो।
पुग्यो। हजुर,
यो बस चाहिँ अहिले अब यस्तो छेदविच्छेद अवस्थामा छ होइन, घटनास्थलमा चाहिँ कस्तो अवस्थामा थियो बस?
होइन, गाडी चाहिँ तपाईँको यति फास्ट टाइममा चाहिँ खोलामा खस्यो कि त्यो चाहिँ कसैले पनि अनुमानै गर्न सकेन। अब मलाई लाग्छ गाडीमा कुनै समस्या भएर खस्यो कि अब यो चाहिँ अब एउटा छानबिन समितिले चाहिँ छानबिन गरेपछि यसको डिटेल्स आउला। र अर्को कुरा कस्तो छ भन्दा गाडीमा चाहिँ अब कतिजना थिए भन्ने कुरा पनि अझै पनि यकिन भइसकेको छैन, किनकि कतिलाई बोलेरोमा चाहिँ पठाइयो, कतिलाई नेपाल प्रहरीका भेनमा हालेर पठाइयो, कतिलाई चाहिँ म स्वयंले चाहिँ 12-14 जनाको एउटा बिरामी घाइतेहरूलाई चाहिँ मैले आफैले समातेर चाहिँ एउटा स्कुल बस नेपाल आदर्शको स्कुल बसमा हालेर मैले गण्डकी हस्पिटल लिएर गएँ। त्यसको चाहिँ डिटेल्स चाहिँ अब प्रहरीको छानबिन अनुसार नै यसको चाहिँ डिटेल्स आउला।
ओके, तपाईँले रेस्क्यु गरेर उद्धार गरेर लिएर जाँदै गर्दाखेरि चाहिँ घाइतेहरूको अवस्था कस्तो थियो? सिरियस नै हो वा चाहिँ कस्तो कस्तो खालको घाइतेलाई लिएर जानु?
अब कस्तो भयो भन्नुहुन्छ भने अब मलाई लाग्छ घाइतेहरूको चाहिँ त अब सबैको रगतै रगत, कसैको टाउको काटेको छ, कसैको उम्ला भाँचिएको छ, कसैको खुट्टा भाँचिएको, कसैको पाखुरा भाँचिएको छ, सबैको चाहिँ एकदमै सबैको कपडाहरू पुरा च्यातेर ब्लडै ब्लड भएको छ, बिजोगै छ। तर अर्को कुरा के भन्दा यहाँबाट चाहिँ हिँडेको चाहिँ 4-5 मिनटको पिरियडमा 3-4 जना चाहिँ बिरामीहरू, दुईजना भाइहरू र एकजना बहिनीको चाहिँ अलिकति एकदम बेहोसै हुनुभयो गाडीमा। र मैले पनि धाने हाम्रो एकजना हाम्रो यहीँको पुलिस सर र मैले लिएर गएको थियौँ, उहाँले पनि एकदम उ गर्नुभयो। तर अलिकति मलाई लाग्छ केही बिरामीहरूले चाहिँ चोट नदेखे पनि ठुलो चोट भित्र गहिरो चोट छ, उहाँलाई चाहिँ उपचार राम्रै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ रेस्क्युमा खट्नुभयो होइन, बाटोबाट धेरै तल त खसेको छैन गाडी, यद्यपि त्यस्तो दुर्घटना भइहाल्नुपर्ने त्यस्तो अप्ठ्यारो अवस्था, रोडको कन्डिसन पनि त्यस्तो बिग्रिहालेको छैन।
छैन छैन छैन,
के कति कारणले चाहिँ यो भयो जस्तो लाग्छ यहाँलाई?
यो मलाई लाग्छ गाडीको टेक्निकल इरर हुनसक्छ, मेसिनरी चिज हो, गाडीमा कुनै कमजोरी भएको कारणले हो कि जस्तो लाग्छ है। नत्र किनकि बाटोमा एकदम सम्बन्धबाट ट्राफिक पनि त्यति छैन, किनकि नजिकैको पेट्रोल पम्पबाट डिजल हालेर निस्किएको भन्ने हिसाब गाडीको स्पिड पनि छैन। अर्को कुरा के भन्दा प्रहरी चेकपोस्ट भएपछि कुनै पनि गाडीहरू त्यहाँ स्पिड हुँदैन, त्यही भएर गाडीमै केही कुनै समस्या हुनसक्छ, स्टेरिङहरू नकाटिएको, ब्रेकले काम नगरेको मलाई लाग्छ।
गाडी यसरी बल्ड्याङ खाएको रहेछ होइन?
हजुर हो, गाडी चाहिँ एक बल्ने खाएर नेक्स्ट गर्दाखेरि टक्क गएर चाहिँ त्यो टायरसहित गएर चाहिँ खोलामा चाहिँ बसेको।
ओके, उद्धार गर्न कतिको अप्ठ्यारो भयो?
उद्धार गर्न अलिकति तलपट्टि खोलामा भएको कारणले त गाह्रो त गाह्रो भयो, तर मलाई त्यो बाटोमा चाहिँ त्यो तारबार लगाएको कारणले गर्दाखेरि धेरै चाहिँ उद्धारकर्मीहरूको त्यो तार काँडा तारले चाहिँ सबैको हातहरू हाम्रो पुलिसको दाजुभाइहरूको पनि सबैको पुरै त्यो काँडे तारले चाहिँ हात पुरा क्षय क्षय बनाएको छ। तर उद्धारमा त्यति सहज उद्धार भएन, गाह्रो भयो उद्धारको लागि, किनकि खोलामा खसेको छ र अब गाडी चाहिँ एकदम च्यापिएको छ, मान्छेहरू चाहिँ जाँदाखेरि गाह्रो छ।
यदि राइट टाइममा उद्धार अर्थात् रेस्क्यु टिम पुग्थेन भने त्यहाँ निकै ठुलो क्षति हुन सक्ने सम्भावना रहेछ।
हजुर हो, एकदम त्यहाँ चाहिँ ठुलो क्षति हुने सम्भावना मैले अनुमान गरेको छु। र यति मैले सुरुमै भनिसकेँ, आजको जब यो घाइते यो एक्सिडेन्ट नहुनु थियो, एकदम यो नहुनु पर्ने भयो, तर भइसके पनि हाम्रो बिरामीहरू चाहिँ सकुशल यति अन टाइममा चाहिँ हस्पिटल लान ऊ पुग्नु भनेको उनीहरूको गर्वको कुरा म महसुस गर्दछु।